बाटैमा नजिस्काऊ, दुनियाँ नहसाऊ, हामीलाई लाने भए घरमै माग्न आऊ। ए हो हो सम्झेनी बिर्सेनी झल्को आइरहने, सम्झेनी बिर्सेनी झल्को आइरहने। साँच्चीकै जिन्दगीको यात्राहरूमा हरेक मोडहरूमा खाएको चोटहरूको याद आइ नै रहने रहेछ, झझल्को आइ नै रहने रहेछ। मेरो अधुरोपन, मेरो मौनता, मेरो पीडा यो कसैले देखेन। सबैको नजरमा म पहिले जस्तै थिएँ, हाँस्ने, बोल्ने, दिन बिताउने। तर भित्र भित्र त एउटा सुनसान सहर थियो, जहाँ तिम्रो नाम बाहेक केही जीवित थिएन। रात धेरै बर्सिन थालेको छ, आकाश एक्लै छैन, मेरो मन पनि त्यहीसँग रोइरहेछ। कतै कतै यस्तो लाग्छ तिमी फर्कनेछौ कि कुनै दिन, कुनै बहानाले, कुनै सम्झनाले। तर मनले तुरुन्तै जवाब दिन्छ, आउँदैन, अब कहिले आउँदैन। जति पटक यो सोच्छु त्यति पटक भित्रको नसा नसा कसैले तानिदिए जस्तै दुख्छ, दुखी रहन्छ। तिमीले नदेखेको, नसुनेको, तर मैले हरेक रात महसुस गरेको पीडा आज शब्द बन्दैछ। कति सरल थियो तिमीलाई मायाको कथा भन्नु, तर कति गाह्रो छ त्यही मायाको बिछोडलाई स्वीकार्न। मान्न त मनले मनाउँदैछ, तर भुल्न त मनले आजसम्म अनुमति दिएको छैन। तिमीले छोडेर गएको त्यही क्षण आजसम्म घडीको टिक टिकमा अड्किएको छ। आँखा बन्द गर्दा पहिले तिम्रो हाँसो देखिन्थ्यो, अब तिम्रो हिँडेर जाने पछाडिको छाया मात्र देखिन्छ। कति कुरा चुपचाप गुमेछन्, जस्तै बिहान उठ्दा तिम्रो सन्देश नआउनुको खालीपन, तिम्रो नाम बोल्दा कम्पन आउने त्यो डर, तिम्रो सम्झनाले आफैलाई सम्हाल्न नसक्ने त्यो पल मैले कहिले सोचेको थिइनँ। म भन्ने मान्छे यति असहाय, यति कमजोर तिमी बिना बन्न सक्छ भनेर। तर आज यथार्थ यही छ, तिमीले दिएको मायाले भन्दा तिमीले दिएर गएको खालीपनले एकहोरो बनाएको छ। तिमीले छोडेको ठाउँ अहिले पनि उस्तै छ, त्यो डाँडा, गल्ली, गीत सबै त्यही छन्, तर तिमी छैनौ। त्यही भएर सबै अर्थहीन छन्। कसैले सोध्छ किन त्यति धेरै गहिरो माया गर्यौ? म भन्छु मायामा मापन हुँदैन। तर भित्र भने मेरो आत्माले भन्छ, किनकि उसले आधा जिन्दगी बोकेर लगिसकेकी छ। र आज यो सुरुवातमा म एउटा कुरा मात्र भन्छु, म बाँचिरहेको छु, तर जति श्वास लिन्छु त्यति तिमी बिना म होइन। आज तिम्रो यादसँग शान्त भएर बसेको छु र यो कथा सुरु हुँदैछ, पीडाको, वियोगको र ती सबै भावनाहरूको, जसलाई शब्दले समाउन पनि नसक्ने, तर मनलाई सधैँ भनिरहने। आऊ अब सँगै सुनेर जाऊ त्यो पीडा जसले एउटा मान्छे भित्रभित्रै रोइरहेछ। आउनुहोस् सबै मिलेर सुनौ हार्ट डायरीबाट तयार गरिएको बिछोडको पिडाले रोइरहेछु भन्ने शीर्षकको एक भावनात्मक कविता। बिछोडको पिडाले रोइरहेछु। आज फेरि पनि छानातिर नजर अड्कियो, किनकि त्यो छाना पहिले तिम्रो अनुहार बनेर झुल्किन्थ्यो, अहिले उही छाना माथिबाट झर्दै गरेको याद मेरो छातीले च्यातिरहेको छ। आज फेरि पनि छानातिर नजर अड्कियो, किनकि त्यो छाना पहिले तिम्रो अनुहार बनेर झुल्किन्थ्यो, अहिले उही छाना माथिबाट झर्दै गरेको याद मेरो छातीले च्यातिरहेको छ। किन यस्तो हुन्छ, एक मान्छेले छाडेर गएपछि संसार नै रित्तिनु पर्ने? किन एउटा आवाज हराएको कारण जीवनभर मौन बस्नुपर्ने? किन एउटा नाम यति भारी हुन्छ कि बोल्दा नै गला भिज्छ? किन यस्तो हुन्छ, एक मान्छेले छाडेर गएपछि संसार नै रित्तिनु पर्ने? किन एउटा आवाज हराएको कारण जीवनभर मौन बस्नुपर्ने? किन एउटा नाम यति भारी हुन्छ कि बोल्दा नै गला भिज्छ? आज फेरि आँसु थाम्न सकिन। आँसु त थिए, तर कारण तिमी थियौ। रुनु त म आफैलाई रोक्थेँ, तर मन रोकिँदैन। मन त यो बिचरा अहिले पनि तिम्रो ढोका ढकढकाइरहेछ।
आज फेरि आँसु थाम्न सकिन, आँसु त थिए तर कारण तिमी थियौ। रुनु त म आफैले रोक्थे तर मन रोकिँदैन, मन त यो बिचरा अहिले पनि तिम्रो ढोका ढकढकाइरहेछ। तिमी गएपछि घडी चलिरहेछ तर समय रोकिएको छ। केही दिन पहिला म एक्लै गन्तव्यविहीन भएर हिँडे। रात थियो, रातको अन्तिम चिसो हावा मानिसलाई ताजगी दिन्छ भन्छन्, तर मलाई त तिम्रो अभावको घाउ मात्र अझै चिसो बनाउँदै गइरह्यो। केही दिन पहिला म एक्लै गन्तव्यविहीन भएर हिँडे। रात थियो, रातको अन्तिम चिसो हावा मानिसलाई ताजगी दिन्छ भन्छन्, तर मलाई त तिम्रो अभावको घाउ मात्र अझै चिसो बनाउँदै गइरह्यो। गोरेटोहरू सुनसान थियो, मात्र घडीको टिक टिक अँध्यारोलाई चिरेर मनमा बजिरहेको थियो। घडी अगाडि बढिरहेछ तर मेरो मन उही ठाउँमा, उही चोटमा, उही घडीमा अड्किएको छ। जब तिमीले अन्तिम पटक मेरो जीवनबाट टाढिनु भन्यौ, मलाई नै अँध्यारोले ढाकिदिएको थियो। गोरेटोहरू सुनसान थियो, मात्र घडीको टिक टिक अँध्यारोलाई चिरेर मनमा बजिरहेको थियो। घडी अगाडि बढिरहेछ तर मेरो मन उही ठाउँमा, उही चोटमा, उही घडीमा अड्किएको छ। जब तिमीले अन्तिम पटक मेरो जीवनबाट टाढिनु भन्यौ, मलाई नै अँध्यारोले ढाकिदिएको थियो। तिम्रो अभाव दिनभन्दा रात धेरै लामो लाग्छ। पहिले बिहान माथि बादलबाट घाम छिर्यो कि मन हलुका हुन्थ्यो। आज भने घाम नफुटोस् भन्न मन लाग्छ, किनकि घामले तिम्रो याद दिलाउँछ, अँध्यारोले तिम्रो अभाव सुनाउँछ र दुवैले मलाई भत्काउँछ। पहिले बिहान माथि बादलबाट घाम छिर्यो कि मन हलुका हुन्थ्यो। आज भने घाम नफुटोस् भन्न मन लाग्छ, किनकि घामले तिम्रो याद दिलाउँछ, अँध्यारोले तिम्रो अभाव सुनाउँछ र दुवैले मलाई भत्काउँछ। रातमा ओछ्यान ठ्याक्कै आधा खाली हुन्छ। पहिले त्यो ठाउँ तिम्रै नामले भर्थ्यो, आज त्यही ठाउँ मौन भएर मेरो हात समाउँदै भने जस्तो लाग्छ, तिमी धेरै एक्लो छौ। रुन मन नलागेको दिन, रङ्ग नदेख्ने संसार, रुन बाध्य हुने दिन, मनकै भाँडो फुटेर छाती बिझाउने नदी बन्छ। रातमा ओछ्यान ठ्याक्कै आधा खाली हुन्छ। पहिले त्यो ठाउँ तिम्रै नामले भर्थ्यो, आज त्यही ठाउँ मौन भएर मेरो हात समाउँदै भने जस्तो लाग्छ, तिमी धेरै एक्लो छौ। रुन मन नलागेको दिन, रङ्ग नदेख्ने संसार, रुन बाध्य हुने दिन, मनकै भाँडो फुटेर छाती भिजाउने नदी बन्छ। यादहरू एकातिर मिठा, अर्कोतिर घाउ। याद अचम्मको हुन्छ। तिमी बिना जियोस् भन्न पनि कठिन र तिमीसँग बितेको पल बिर्सियोस् भन्न पनि अझै कठिन। याद अचम्मको हुन्छ, तिमी बिना जियोस् भन्न पनि कठिन र तिमीसँग बितेको पल बिर्सियोस् भन्न पनि अझै कठिन। तिम्रो हाँसो, तिम्रो रिस, तिम्रो चुपचाप बस्ने बानी सबै आँसुले टल्कने काँच झै अझै चर्कने गरी मनभित्र छटपटाइरहेका छन्। तिम्रो हाँसो, तिम्रो रिस, तिम्रो चुपचाप बस्ने बानी सबै आँसुले टल्कने काँच झै अझै चर्कने गरी मनभित्र छटपटाइरहेका छन्। तिम्रो हात समातेका दिन पहिले फूल जस्तै थिए, अहिले काँडा जस्तै चस्स लाग्छ। तिम्रो आवाज पहिले संगीत थियो, अहिले चिरा परेको स्ट्रिङ जस्तै मनमा टुन टुन बजेर चोट दिने गर्छ। तिम्रो हात समातेका दिन पहिले फूल जस्तै थिए, अहिले काँडा जस्तै चस्स लाग्छ। तिम्रो आवाज पहिले संगीत थियो, अहिले चिरा परेको स्ट्रिङ जस्तै मनमा टुन टुन बजेर चोट दिने गर्छ। कसरी भुलु, कसरी फालु, कसरी निकालु, जब हरेक श्वास तिम्रै यादमा गाँसिएको छ। कसरी भुलु, कसरी फालु, कसरी निकालु, जब हरेक श्वास तिम्रै यादमा गाँसिएको छ। तिमी गएपछि जीवनको रङ्ग हराएको छ। मानिसहरू भन्छन् समयले सबै ठिक पारिदिन्छ, तर कसलाई? समयले घडी चलाउँछ, मन होइन। मानिसहरू भन्छन् समयले सबै ठिक पारिदिन्छ, तर कसलाई? समयले घडी चलाउँछ, मन होइन। जीवन पहिले रङ्गीन थियो, अब त सबै रङ्ग मैलो भई धमिलो भएर अस्ताइरहेको छ।
जीवन पहिले रंगीन थियो, अब त सबै रंग मैलो भई धमिलो भएर अस्ताइरहेको छ। पहिला चिया मिठै लाग्थ्यो, अब चियामा स्वाद छैन, किनकि सँगै खाने मान्छे छैन। पहिले बाटो छोटो लाग्थ्यो, अब बाटो लामै हुन्छ, किनकि फिर्ता कहिले पाउने छैन। पहिले हावाकै आवाज मन पर्थ्यो, अब हावा खड्किन्छ, किनकि त्यो हावामा तिम्रो उपस्थिति छैन। पहिला चिया मिठै लाग्थ्यो, अब चियामा स्वाद छैन, किनकि सँगै खाने मान्छे छैन। पहिले बाटो छोटो लाग्थ्यो, अब बाटो लामै लाग्छ, किनकि फिर्ता कहिले पाउने छैन। पहिले हावाकै आवाज मन पर्थ्यो, अब हावा खड्किन्छ, किनकि त्यो हावामा तिम्रो उपस्थिति छैन। अन्तिम भेट, अन्तिम चोट। म अझै पनि बिर्सिन सक्दिनँ तिमीले अन्तिम पटक फर्किएर नहेरी बिदा लिएको त्यो पल। तिम्रो अनुहारमा थोरै कठोरता थियो, मेरो आँखामा पुरै भत्किएको आकाश। म अझै पनि बिर्सिन सक्दिनँ तिमीले अन्तिम पटक फर्किएर नहेरी बिदा लिएको त्यो पल। तिम्रो अनुहारमा थोरै कठोरता थियो, मेरो आँखामा पुरै भत्किएको आकाश। तिमीले भनेको बस यहाँसम्म, त्यो वाक्य आजसम्म पनि मनभित्र निरेखित छ। त्यो दिन कसरी बाँचे, कसरी सम्हाले, कसरी रोएको थिएँ, आज पनि सबै कुरा ठिक ठिक याद छ, किनकि त्यही दिनले जीवनको खुसी तोडिदियो। तिमीले भनेको बस यहाँसम्म, त्यो वाक्य आजसम्म पनि मनभित्र निरेखित छ। त्यो दिन कसरी बाँचे, कसरी सम्हाले, कसरी रोएको थिएँ, आज पनि सबै कुरा ठिक ठिक याद छ, किनकि त्यही दिनले जीवनको खुसी तोडिदियो। बाँचिरहेछु तर बाँचिरहेको जस्तो छैन। मानिसहरू देख्छन् म हाँस्छु, म बोल्छु, म काम गर्छु, तर कसलाई के थाहा म भित्र कस्तो युद्ध चलिरहेको छ। मानिसहरू देख्छन् म हाँस्छु, म बोल्छु, म काम गर्छु, तर कसलाई के थाहा म भित्र कस्तो युद्ध चलिरहेको छ। आफैलाई सम्झाउन खोज्छु सबै ठिक छ, तर मन भन्छ तिमी झुटो बोल्छौ। आफैलाई सम्झाउन खोज्छु सबै ठिक छ, तर मन भन्छ तिमी झुटो बोल्छौ। श्वास चलिरहेछ तर जिन्दगी छैन। हात चलिरहेछ तर सन्तोष छैन। आँखा खुलिरहेछ तर आशा छैन। श्वास चलिरहेछ तर जिन्दगी छैन। हात चलिरहेछ तर सन्तोष छैन। आँखा खुलिरहेछ तर आशा छैन। तिमी नभएपछि ममा भएको सबै खुसी छानाबाट चुहेर ढल्केर हराइसक्यो। तिमी नभएपछि ममा भएको सबै खुसी छानाबाट चुहेर ढल्केर हराइसक्यो। तिम्रो नाम मुटुमा बस्ने घाउ। अहिले त तिम्रो नाम सुन्ने साहस पनि छैन, तिम्रो फोटो हेर्न हिम्मत पनि छैन, किनकि एकपटक हेरेपछि मन धान्न सकिँदैन। अहिले त तिम्रो नाम सुन्ने साहस पनि छैन, तिम्रो फोटो हेर्न हिम्मत पनि छैन, किनकि एकपटक हेरेपछि मन धान्न सकिँदैन। मुटुमा बस्ने तिमी अब मुटुमा घाउ बनिसक्यौ। सम्झँदा मन चस्स हुन्छ, आँसु किनारा खोज्दै आफै बगिदिन्छ। मुटुमा बस्ने तिमी अब मुटुमा घाउ बनिसक्यौ। सम्झँदा मन चस्स हुन्छ, आँसु किनारा खोज्दै आफै बगिदिन्छ। त्यो सम्झनालाई नसमात्न खोजे, तर सम्झनाले नै मलाई समातेर रुवाइदिन्छ। त्यो सम्झनालाई नसमात्न खोजे, तर सम्झनाले नै मलाई समातेर रुवाइदिन्छ। दोष तिम्रो होइन, दोष त मायाको थियो। अब कसैलाई दोष दिन मन लाग्दैन, न त तिमीलाई न त परिस्थितिलाई। दोष त थियो मायाको, मायाले नै जोड्यो, मायाले नै भङ्ग गर्यो, मायाले नै आज यसरी रुवाइरहेको छ। दोष त मायाको थियो, अब कसैलाई दोष दिन मन लाग्दैन, न त तिमीलाई न त परिस्थितिलाई। दोष त थियो मायाको, मायाले नै जोड्यो, मायाले नै भङ्ग गर्यो, मायाले नै आज यसरी रुवाइरहेको छ। तिमी गलत थियो भन्न मन छैन, तिमी बाहिर जाऊ भन्ने तिम्रो अधिकार थियो, तर मलाई भने तिम्रो अभाव सहन अधिकार थिएन। तिमी गलत थियो भन्न मन छैन, तिमी बाहिर जाऊ भन्ने तिम्रो अधिकार थियो, तर मलाई भने तिम्रो अभाव सहन अधिकार थिएन। यदि तिमी कतैबाट सुन्दैछौ भने, यदि तिम्रो हृदयको कुनामा थोरै मात्र भए पनि पुरानो आवाज बाँकी छ भने सुनेर जाऊ। यहाँ कोही अहिले पनि उही ठाउँमा उही माया बोकेर, उही घाउ बोकेर बिछोडको पिडाले चुपचाप रोइरहेछ। यदि तिम्रो हृदयको कुनामा थोरै मात्र भए पनि पुरानो आवाज बाँकी छ भने सुनेर जाऊ। यहाँ कोही अहिले पनि उही ठाउँमा उही माया बोकेर, उही घाउ बोकेर बिछोडको पिडाले चुपचाप रोइरहेछ। रुन मन लागेर, रुन नचाहेर पनि, रुन बाध्य भएर, रुन थाकेर पनि रुनै परेको छ, किनकि तिमी एक नाम मात्र होइन, एक स्मरण, एक चोट, एक सपना, एक अपूर्ण अध्याय। यो पीडा अब जीवनभरको साथी बनिसक्यो। रुन मन लागेर, रुन नचाहेर पनि, रुन बाध्य भएर, रुन थाकेर पनि रुनै परेको छ, किनकि तिमी एक नाम मात्र होइन, एक स्मरण, एक चोट, एक सपना, एक अपूर्ण अध्याय। यो पीडा अब जीवनभरको साथी बनिसक्यो। समयले ठिक पारिदिन्छ भन्थे, तर समयले घाउ झन गहिरो बनाइदिँदो रहेछ। समयले ठिक पारिदिन्छ भन्थे, तर समयले घाउ झन गहिरो बनाइदिँदो रहेछ। बिरानो सहर भएर मन खाली भएको पहिलो दिनदेखि आजसम्म मैले थाहा पाएँ, सहरको गाडीको जामले होइन, छातीभित्रको शून्यताले मानिस धेरै थाकिन्छ। बिरानो सहर भएर मन खाली भएको पहिलो दिनदेखि आजसम्म मैले थाहा पाएँ, सहरको गाडीको जामले होइन, छातीभित्रको शून्यताले मानिस धेरै थाकिन्छ। आफूलाई सम्हाल्ने हजार कोसिस गरे, तर सम्हालिने कुरा मनले होइन, मायाले निर्णय गर्दो रहेछ। आफूलाई सम्हाल्ने हजार कोसिस गरे, तर सम्हालिने कुरा मनले होइन, मायाले निर्णय गर्दो रहेछ। आज फेरि पनि उही आवाज मनमा बजिरहेको छ, तिमी गएपछि जिन्दगी रोकिएको छैन, तर म अहिले पनि त्यही अवस्थामा छु, बिछोडको पिडाले रोइरहेछु। आज फेरि पनि उही आवाज मनमा बाँचिरहेको छ, तिमी गएपछि जिन्दगी रोकिएको छैन, तर म अहिले पनि त्यही अवस्थामा छु, बिछोडको पिडाले रोइरहेछु, बिछोडको पिडाले रोइरहेछु। धन्यवाद। अब यो कथा यहाँ टुङ्गिँदैछ, तर पीडा कहिले टुङ्गिँदैन। त्यो त आवाज सकिएपछि पनि श्वासभित्र कतै बाँचिरहन्छ। अर्को धड्कन जोगाएर कहिलेकाहीँ यस्तो लाग्छ, बिछोडले मान्छेलाई मार्दैन, तर धेरै धेरै टुक्रामा बाँडेर बाँच्न बाध्य बनाउँछ। र म पनि त्यही टुक्राहरू एक एक उठाउँदै फेरि हिँड्न खोजिरहेछु, तर जहाँ कोही पुगेन त्यसै ठाउँमा याद अडेर बसेको छ। कसैले बुझ्दैन कसरी एउटा मान्छे अर्को मान्छे बिना यति अधुरो, यति चुपचाप भइदिन्छ। तर म बुझिरहेछु, किनकि कसैले बिछोडलाई जिउँदै जिउँदै भोगेको छ। आज यो अन्त्यमा म एउटा कुरा भन्छु, कसैलाई प्रेम गर्नु सजिलो छ, तर बिछोड सहनु त्यो त हरेक दिनको सजाय जस्तै हुन्छ। तर तपाईको मनभित्र त्यो पीडा अझै धड्किरहेकै हुन्छ। मनका कुनै गहिरो कोठामा बन्द भएर बाँकी रहन्छ। अनि यही पानामा, यही कथा, यही कविता, यही पीडा धेरै ढिलो भएर शान्त हुँदैछ, तर तपाईको मनभित्र त्यो पीडा अझै धड्किरहेकै हुन्छ। यो बिछोडको पीडा यतै रोकियो, तर तिम्रो याद अहिलेसम्म रोकिएको छैन, तर तिम्रो याद अहिलेसम्म रोकिएको छैन। धन्यवाद। हार्ट डायरीबाट तयार गरिएको बिछोडको पिडाले रोइरहेछु भन्ने शीर्षकमा लेखिएको एक भावनात्मक कविताका शब्दहरूलाई तपाईको अमूल्य समय खेर फालेर अहिलेसम्म सुनेर साथ दिनुभयो। तपाई सम्पूर्ण सहयोगी मनहरूमा हार्ट डायरीको भित्री हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। जिन्दगीको यात्राहरूमा धेरै ठक्कर खाइन्छ, चोटहरू खाइन्छ, बाटोहरू मोडिन्छ, धोका खाइन्छ, तर हामीले कहिले पनि जिन्दगी जिउनुदेखि हार चाहिँ खानु हुँदैन, यही भन्न चाहन्छु। विशेष धन्यवाद मेरो सहकर्मी साथीलाई दिन चाहन्छु, किनकि उहाँको वास्तविक प्रेम कहानीलाई मैले भाग 1, भाग 2 र भाग 3 मा बिर्सन नसक्ने तिम्रो याद शीर्षकमा एउटा प्रेम कहानी लिएर आएको थिएँ, जो मैले तपाईहरूलाई योभन्दा अगाडिको कोसेलीमा नै बाँडिसकेको छु। त्यही बिर्सन नसक्ने तिम्रो याद प्रेम कहानीलाई आधार मानेर मैले यो बिछोडको पिडाले रोइरहेछु भन्ने शीर्षकको कविता पनि लेख्ने कोसिस गरेको छु। त्यसैले मेरो सहकर्मी साथीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अन्त्यमा तपाईहरूको अमूल्य समय खेरो फालेर हार्ट डायरीको युट्युब च्यानलमा आएको भिडियो हेरिदिनुहुन्छ, शब्दमालाहरूलाई सुनिदिनुहुन्छ, साथै अमूल्य मिठो प्रतिक्रिया कमेन्ट मार्फत छोडिदिनुहुन्छ। तपाई सम्पूर्णलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। आउने दिनहरूमा पनि तपाईहरूले यसरी नै साथ सपोर्ट गरिदिँदै जानुहोला, किनकि तपाईहरूको अमूल्य प्रतिक्रिया, साथ सपोर्टले मेरो यस यात्रामा अगाडि बढ्नको निमित्त अझै हौसला बढिरहेको छ र बढी नै रहनेछ। दर्शक साथीहरू, आगामी दिनमा यही कुराहरूलाई यथावत राख्दै फेरि म अझै अगाडि बढिसकेको छु भन्ने शीर्षकमा एउटा कविता लिएर आउने बाचाका साथ आजको यस कोसेलीबाट बिदा हुन चाहन्छु। फेरि अर्को कोसेलीमा भेटौँला। हवस् त, धन्यवाद, नमस्कार।